ल अहिले चाहिँ मोरङको उर्लाबारी 1 लक्ष्मी झारमा आइसकेको छौँ। यहाँ चाहिँ सर्प छ भनिसकेपछि हामी उहाँहरूले कल गरेपछि आइसकेको छौँ। कहाँ छ सर्प अरे?
ऊ त खोल्नु पठाना।
देखिएको छ त?
लाइट बालेर हेर्दा
कि निक्लेर गइसके जस्तो छ?
देखि बसिरहेको
बसिरहेछ। कुन सर्प हो?
धामन होला हौ।
यहाँ खबर
ए यता पो।
भाइसँग स्नेक रेस्क्यु गर्ने हाम्रो देव भाइसँग
उति छ ऊ हेर्नु त, ऊ तल ऊ
ओहो, यस्तो ठाउँमा रहेछ नि त।
अहिले चाहिँ गुजगुजायो है।
गुजगुजायो।
सानो ठुलो त रहन्छ, सानै रहेछ।
कहाँ देखिँदैछ?
उता
ऊ त्यहाँ अघि पुछार देखिँदैछ।
यहाँनिर छ पो त।
ल्याउनु त टर्च। नानीहरू यता नआउनु ल।
नानी भाग अहिले बाहिर निकाल्छु।
म निकालेर देखाइदिन्छु ल।
ल हौ ल।
ऊ बोराले छेलेको
पर ठुलै छ नि
दाजु यो समाउनु।
कम्ता ठुलो छ बोरापट्टि बोरापट्टि क्या सर्प बोरापट्टि
ऊ पर देखा जान्छ, ठुलै छ।
ए यो पनि म हुन्छ, म गर्छु।
ल यो टर्च टर्च।
उयो लाइट छैन यहाँ, यहाँ भिडियो भइरहेछ।
त्यही हो त्यो टर्च त।
यत्रो हो लाइट।
होइन के को पक्रिनु
मकै टेके ल,
हुन्छ हुन्छ, देख्नु न।
यति बेला चाहिँ हाम्रो
मलाई पाप नलागोस् है मकै बन्द।
केही हुँदैन।
देव भाइ चाहिँ
हो तिनीहरू साइडमा राख्नु, खाटमा राख्नु
सर्प पर बोरा छेउमा चाहिँ
कतिखेर आएको यो सर्प चाहिँ?
के
अघि नै नि।
यहाँ मान्छे सुत्दैन,
सुत्दैन,
त्यही भएर फोहोर हो।
खाना खाने बेलामा ए के अरे?
हो त्यहाँ छ,
भागो होला, भाग्नु त पाउँदैन।
ऊ मुनि छ है, हो त्यो मुनि छ।
उता रहेछ पिरा मुनि ला धामन त धामन त सानो त नि त
सानो यता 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 बोरा पछाडि म देखाउँदैछु।
सानो मात्रै रहेछ
ए पक्रिहाल्नु भयो उहाँले।
सानो मात्रै रहेछ त।
यति बेला चाहिँ हाम्रो देव भाइले धामन सर्प रेस्क्यु गरिराखेको छ। निकै ठुलो रहेको छ यो, घरभित्र यसरी आएको रहेछ। यसले चाहिँ खासै टोक्दैन मान्छे, टोके पनि यसको विष चाहिँ हुँदैन। ल हेर्न सक्नुहुन्छ,
राम्रो कत्रो रहेछ सर्प पनि सानो मात्रै तिमीहरूको टाढे।
ल
ल तपाईँहरूको देउता नाग देउता आयो है।
दबाई छ
ओइ नाक देउता।
नभएको
नाग देउता हुन्छ, भूत देउता हो,
डराइराख्नु भएको छ।
भूत देउता हो,
एउटा मात्रै हो।
नाग्दियो त
पूजा गर्नु हुँदैन शिवजीको। नाग पञ्चमीको दिन यहाँ टाँस्नु हुँदैन, उता टाँसिराख्नु भएको।
के गर्नु त्यसमा विष छ।
तपाईँहरू
यहाँ नागको पूजा गरेपछि यसरी सर्प घरभित्र आउँछ।
मात्रै आयो जानु।
नागको पूजै नगर्नु।
यो धामन सर्प हो।
गर्नु पर्यो नि त, अब यसरी आउँछ नि त।
ल आउनु यता हेर्नु,
ल यहाँ हाम्रो देव भाइले चाहिँ घरभित्रबाट मकैको थाकबाट चाहिँ
नडराउनु। ल
धामन सर्प चाहिँ रेस्क्यु गरिसकेको छ।
सानो हो यो त।
त्यहाँ पनि सानो छ,
भाइ कहाँ हिँडेको त?
यो कुन सर्प हो देव भाइ?
यो चाहिँ अङ्ग्रेजी नाम भनेको ऱ्याट स्नेक, नेपाली नाम भनेको धामन सर्प, गाउँघरमा हरिसे पनि भन्ने गर्छ होइन, मुसे सर्प भनेर पनि चिनिन्छ।
यसको चाहिँ विष हुन्छ हुँदैन?
यो सर्पको चाहिँ एकदम विष भनेको चाहिँ जिरो, मान्छेलाई डसिहाल्यो भने केही पनि हुँदैन।
जिरो। ए
हामीले थाहा पाएको भए अघि पक्रिन्थ्यौँ।
कसले
हामीले थाहा पाएको भए अघि पक्रिन्थ्यौँ नि, अब चाहिँ थाहा भयो।
तपाईँको त अलि यो बोकेको छ होला नि त, त्यसलाई लट्याउने
ल यो चाहिँ अब
लट्याउने यही हो भन्दाखेरि पत्याउनुहुन्छ?
फलाम ठाउँ
के गर्नु अब?
लट्याउने सर्पलाई लट्याउने यस्तो
यो कति बेलादेखि यहाँ थियो घरभित्र?
जडीबुटी केही पनि हुँदैन, मात्र एन्टिभ्यानम हुन्छ।
यो सर्प कति बेला देख्नुभएको तपाईँहरूले?
त्यति अगाडिदेखि हो।
ह दिदी,
भित्र बसिरहेको छ मजाले।
12 बजे
12 बजे आजै दिउँसो कि अस्तिदेखि यहीँ घरभित्र थियो होला?
आजै आजै थाहा पाएको गइ जानु न, अब के जानु।
मलाई एउटा बोरा दिनुहोस् न त,
ए मुसा खानु आएको हो यो।
बोरा दिनु
बोरा दिनु भने यसलाई लानुहुन्छ चाहिँ
दुलो नभएको कि यहीँ छोडिदिउँ?
होइन, नछोड्नु
नछोड्नु?
यसले केही गर्दैन, गर्नु त कि
किन बोलाउनु?
तपाईँहरूलाई फाइदा हुन्छ नि यो सर्पले, मुसा सबै खाइदिन्छ, तर अलिकति
गरी मुसालाई दबाई राखिदिनु पर्छ।
लानु लानु
नछोड्नु।
नछोड्नु। तपाईँहरूको अन्न धेरै फल्छ नि त, मुसाले कति खान्छ अन्न।
यसलाई के गर्नु तपाईँहरूले लगेर?
यो लगेर हामीले पनि छोड्ने नै हो जङ्गलमा,
जङ्गलमा लगेर छोड्नु पर्ने हुन्छ।
घरमा आइहाल्छ नि, यता
आउँदैन।
पर ठुलो जग्गामा छोडिदिनुहुन्छ नि।
नडराइ आउनु न।
अनि गोबनहरू नै यसरी समाउनुहुन्छ?
नेपालमा पाइने जति पनि विषालु अविषालु सर्प यसरी नै उद्धार गरिन्छ।
न्युज चाहिँ हेरेको थिएँ मैले आज फर्स्ट हेरेँ।
एकछिन यहाँ भिडियो गर्ने।
तपाईँलाई धन्यवाद।
योभन्दा ठुलो पनि छ अझै।
कहाँ छ देखाउनुहोस् न।
अझै छ भित्र।
त्यो घुमेको त अब यसको घर भनेको त बाहिरै हो नि त। यो पनि तपाईँको यहाँ आहारा खोज्ने क्रममा आएको हो, मान्छे देखेपछि डर आएर लुकेको हो क्या, त्यस्तो मात्रै हो। तपाईँहरूले यो ढोका खोलेर मान्छे बाहिर भाग्नु भएको भए यो आफै भाग्थ्यो।
भएन
तर अब डर भनेको भयो, लगाइदियो।
ल देख्न सक्नुहुन्छ।
लगाइदिनु अब।
सर्वे हेर्न आउनु दाजु छिटो।
टाउको चाहिँ सानो छ।
धामन सर्प चिन्ने भनेको यस्तो सानो टाउको हुन्छ, एकदम एकदम डर छेरुवा सर्प हो नि यो।
ए
फेरि मान्छे देख्नुभयो भने चार कोस पर भाग। अहिले यो छोडिदियो भने एकैछिनमा कहाँ पुग्छ पुग्छ, यस्तो स्पिड कुद्छ।
ए
पुग्छ पुग्छ, यो त डटेरै हो।
पोहोर देख्नुभयो होला नि त, ऊ त्यहाँ मलाई
योभन्दा त सानो थियो।
ले आउँछु त हेर्नु।
यहाँ डसेको थाहा छ नि, दाँतै दाँत।
अनि यहाँ टोकेको।
यहाँ हेर्ने अरे
कसरी झन् देखेछ हौ अर्पिता छिरेको नि।
ठुलै रहेछ नि त।
भाइको नम्बर राख है।
दुलो छैन
घर चाहिँ हजुर कहाँ हुने नि दाजु?
किसान चोकै हो उहाँहरूको त।
घर त, मिक्लाजुङ हो घर चाहिँ, तर म किसान चोकमा हुन्छु प्रायः। एउटा भिडियो बनाउन त सबै बसेर ल
ल दर्शकबिनहरू, ल।
झ्यापै बनाउनु हो।
काटिदिन्छ दाजुले।
सबैजना।